प्रथम लागो दो चरण को धनी एन छुडायो छिन, लांक तले लाल एडिया मेरे जीव की यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालो निरखु नेत्रे मेरे जीव की यही जीवन। पलन वालों निरखु नेत्रे मेरे जीव की यही जीवन।
आज 2080 साल मंसिर महिनाको 13 गतेको यो सुनौलो दिन, पावन दिन, पवित्र दिन, यो पवित्र भूमिमा पाठ पारायणको शुभारम्भ भएको छ। र बिना कारण कारज नै होए प्राणजीले भन्नुभएको छ, कुनै कार्य हुनलाई कारणको जरुरत पर्छ। त यो महान अनुष्ठानको आयोजना केही समयको प्रयास र संकल्पबाट भएको होइन। यसको लागि त धेरै समयको संकल्पको जरुरत पर्छ, सदिच्छाको जरुरत पर्छ। त्यति मात्रै नभएर परमात्माको कृपाको पनि जरुरत पर्छ। परमात्माले कृपा नगर्नु भएको भए जति नै धन सम्पत्ति पैसाको मालिक बने पनि कार्यक्रम गरौँ गरौँ लाग्दैन। यो त एउटा परमात्मा हृदयमा बसेर प्रेरणा दिने भएको हो। र जसले आयोजना गरेर यहाँ यस दिव्य कार्यक्रमलाई सफल बनाउन कोसिस गर्नुभयो, उहाँको माध्यमबाट परिवारजनले मात्रै नभएर वरिपरिका तमाम सुन्दर साझी भक्तगण, रसिक जिज्ञासुजनले आनन्दित हुने ज्ञानलाई प्राप्त गर्ने यो सुवर्ण मौका प्राप्त गर्नुभएको छ। यहाँ श्रीमद् तारतम सागर ब्रह्मवाणीको पाठलाई अगाडि सारिएको छ। अन्य धेरै ग्रन्थहरू, धर्मशास्त्रहरू पनि हाम्रो बीचमा उपलब्ध छन्, उपस्थित छन्। ती तमाम धर्मशास्त्रहरूको बीचमा यो ब्रह्मवाणीको, तारतम सागरको, श्रीमुखवाणीको उपस्थितिलाई किन अझै बढी गौरवान्वित रूपमा हार्दिकताको साथमा स्वीकार गरियो भन्ने कुराको सन्दर्भलाई बुझ्न जरुरी छ। प्राणधार सुन्दर साथजी, आज केही भूमिकाको प्रसङ्गलाई सुन्नेछौँ, किनभने हामी के सुन्न जाँदैछौँ र यो सुन्दाखेरि के फाइदा हुन्छ भन्ने कुरालाई बुझ्न जरुरी छ। जति बेला यो सृष्टि भयो, सृष्टिकर्ता ब्रह्माजीले यसलाई सृष्टि गर्नुभयो। ब्रह्माजीलाई शेषनारायणले सृष्टि गर्नुभयो, शेषनारायणलाई आदिनारायणले सृष्टि गर्नुभयो, आदिनारायणले अक्षर ब्रह्मले सृष्टि गर्नुभयो, अनि अक्षर ब्रह्म पूर्ण ब्रह्म परमात्माको सतको अनेकौं कला मध्येको एक कला हुनुहुन्छ। परमधामबाट ब्रह्मात्माहरू संसारमा आउने तय भयो। कसरी तय भयो, किन तय भयो, कहिले भयो, यो सन्दर्भहरू पछाडि आउनेछन्। त यो सृष्टि बनिसके पछाडि सृष्टि सञ्चालनको तरिका पनि परमात्माले पठाइदिनु भयो। त्यो तरिका भनेको यी तमाम धर्मशास्त्रहरू हुन्। धर्मशास्त्र हाम्रो बीचमा के के छन् भन्दा सबैभन्दा पुरानो प्राचीन धर्मशास्त्र ग्रन्थको रूपमा, ज्ञानको रूपमा हामीले वेदलाई लिनुपर्ने हुन्छ। 4 वेद छन्, 4 उपवेद छ, 6 शास्त्र छ, 18 पुराण, 108 उपनिषद यी हाम्रै लागि बनेका हुन्। शास्त्र कसको लागि बनेको? मानव मात्रको लागि बनेको, किनभने अरूलाई त्यो सुलभ छैन। केवल मानवले मात्रै शास्त्र चिन्तन गर्न सक्छन्। र मानवमा पनि कुन मानवले शास्त्र चिन्तन गर्न सक्दछ भने जो बुद्धि युक्त छ, बुद्धिमान छ उनले मात्रै। किनभने नीतिमा भनिएको छ, काव्य शास्त्र विनोदेन कालो गच्छति धीमता। संसारमा विशेष गरी दुई प्रकारको मानिसको बुद्धिको वर्गीकरण गरिएको छ। एक प्रकारका मानिसहरू बुद्धिमान छन्, अर्को प्रकारका मानिसहरू कम बुद्धिमान छन्। त बुद्धिमानको समय भनेको धर्मशास्त्रको चिन्तन गरेरै बित्छ। मूर्खको समय कसरी बित्छ अरे भने व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा, दुर्व्यसनको प्रयोग गरेर अथवा कुलतमा बसेर या त सुतेर या त झगडा गरेर बित्छ। कसको? मूर्खहरूको। विद्वानको समय कसरी बित्छ? काव्य शास्त्रको चिन्तन मनन र निधिध्यासन गरेर बित्छ भने मानव मात्रको लागि भनेरै यी धर्मशास्त्रहरू आएका हुन् र यिनीहरूलाई पुज्ने मात्रै होइन, पढ्ने पनि गर्नुपर्छ, पुज्न पनि पर्छ, तर असली पूजा त्यसलाई चिन्तन मनन गरेर हुन आउँछ प्राणधार सुन्दर साझे भक्तजन। किनभने चिठी त पाइयो, चिठी खोलेर पढेन भने आफ्नो स्वजनको रक्षा गर्न सकिँदैन। एउटा सानो दृष्टान्तको याद आयो। एकजना पत्नी चाहिँ अत्यन्तै पतिव्रता, पतिलाई परमेश्वर ठान्ने। मीराबाईलाई पनि एक समयमा एउटा आरोप लागेछ क्या। मीराबाई जान्नुहुन्छ नि हजुरहरूले? मीराबाई भनेको भक्तिकी खानी, जसले मधुर तानहरू गायन गरेर भक्ति गर्नुभएको छ। यस्तै मीराबाईलाई सबैले भनेछन् क्या एउटा, के भने, तिमी किन परमात्मालाई पति पति भनेर भन्छौ, परमात्मा तिम्रो पति कसरी हो भनेर उनलाई प्रश्न आयो। मीराबाईले उत्तर दिनुभयो, सबै आफ्नो पतिलाई परमेश्वर त भन्छन् नि, के हजुरहरू भन्नुहुन्न? आफ्नो पतिलाई के भन्नुहुन्छ हजुरहरू? नामले त पक्कै पनि बोलाउनु हुँदैन, पतिलाई परमेश्वर भन्छन् नि त। त सबैले आफ्नो पतिलाई परमेश्वर भन्दाखेरि मेरो परमेश्वरलाई म पति भन्न किन पाउँदिन भनेर मीराबाईले उत्तर दिनुभएको थियो। प्राणधर सुन्दर साथजी, त यो परमात्माले दिनुभएका यी तमाम ग्रन्थहरू मानव मात्रको लागि हो र पढ्नको लागि हो, केवल पुज्नको लागि मात्रै होइन भन्ने सन्दर्भमा एउटा दृष्टान्त म दिँदैछु। बडा सुन्दर प्रेम थियो पति पत्नीको बीचमा। पतिले भन्नुभएछ, म विदेश जाँदैछु। अब उदाहरण पुरानो हो, अहिलेको उदाहरण भए त अहिले त वाट्सएप छ, फेसबुक छ, टिकटक बन्द गरे पनि अरू चिज त बन्द गरेका छैन नि। त सम्पर्क स्थापना गर्न कुनै कठिन छैन, तर पहिले वचनमा यति पक्का हुन्थे नि, फलानो दिन फलानो मितिमा भेट गर्ने भनेपछि फरक जाँदैन थियो। उहाँले भन्नुभयो, म 3 वर्ष पछाडि फर्केर आउँछु, परमात्माको कृपाले धन सम्पत्ति जे जति मैले जोडेको हुन्छु लिएर आउँछु, त्यति बेला मलाई लिन आउनु पर्छ सहरमा है त भन्नुभयो। पति विदेश जानुभयो, पत्नी घरमा बसिन्। समय बित्दै गयो, 3 वर्ष बित्न लाग्दाखेरि पतिले चिठी लेख्नुभयो, परमात्माको कृपाले सम्पत्ति धेरै दिनुभएको छ, पैसा पनि कमिएको छ, तिमीलाई हातमा लगाउने सुनको चुरा पनि मैले बनाएर ल्याइदिएको छु। अब पहिले जति पनि सुन लिएर आउन पाइन्थ्यो, अहिले पो सीमा तोक्दिएको छ त। हजुरहरूले मुना मदनको कथा सुन्नुभएकै छ होला। लासा गएका थिए मदन धन कमाउनको लागि भनेर दुईवटा सुनको पोकै लिएर आएका थिए उनले। उनले भने कि मैले गरगहना धेरै लिएर आएको छु, पैसाहरू पनि छ, अब के गर्ने, केही साथीहरूलाई लिएर आउन है त सहरमा भनेर चिठी लेखेर पठाउनु भएछ। पत्नीलाई चाहिँ त्यो चिठी आउँदाखेरि आफू पति नै आएको जस्तो भावना आयो हृदयमा, बडा खुसी भइन्। अनि जुन पूजा गर्थिन् नि पतिको फोटोलाई त्यही ठाउँमा राखेर त्यो चिठीको पूजा गरेर बसिन्। आहा, कति पतिव्रता, कति राम्री, कति असल, होइन त? समय बित्दै गयो, पति आए।
उनले त्यो चिठीको पूजा गरिन् तर खोलेर पढिनन्। पतिको आउने समय त भयो, सहरमा आइन्, कोही साथी आएका छन् कि कोही छैनन्, एक्लै जानु पर्यो भनेर जंगलको बाटो निक्लेर जानुभएको थियो। नभन्दै चोर डाकाहरू निक्ले अनि कमाएर ल्याएको सम्पत्ति जति सबै लुटेर लगे। त्यति मात्र होइन, पिटे पनि, मरणासन्न अवस्थामा पुर्याएर छोडिदिए। पति घर पुग्दाखेरि पत्नीले चिनिन। अनि किन यस्तो गर्यौ त भन्दाखेरि मैले थाहा नै पाइन। कसरी थाहा पाइनौ त? मैले त चिठीमा त पठाएकै थिएँ, मैले त्यो खोलेर पढिन, मैले पूजा गरेँ। अब आफ्नो पतिको रक्षा भयो कि भएन? आफ्नो धनको रक्षा भयो कि भएन? हजुरले पनि घरमा रामायणले पोको पारेर राख्नु भएको छ होला, गीता भागवतलाई कपडाले बेरेर राख्नु भएको छ होला। ओम जय जगदीश हरे, तिमी यहाँ बस्दै गर, म आउँछु भरे भनेर चाहिँ हुँदो रहेनछ कृष्ण कन्हैयालालको। त यो के गर्ने त भन्दाखेरि यसलाई चाहिँ पढेर चिन्तन मनन गर्ने, निधिध्यासन गर्ने र प्रयोगमा उतार्ने, तब यी धर्मशास्त्रहरूले मानव जीवनमा कल्याणको कार्य गर्छन्। प्राणदार सुन्दर साथी, त के के शास्त्रहरू कति बनिए त भन्दाखेरि 4 वेदहरू बनिए, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यसको पनि अलिकति म थोरै कुरा गरौँ। यो वेद आयो चाहिँ कहाँबाट त? हामी सबैले सुनेका छौँ कि व्यासजी महाराजले वेदको रचना गर्नुभयो। यो सुनेको कुरा असत्य होइन, सत्य हो। तर वेदको रचना गर्नेवाला व्यासजी महाराज होइन। व्यासजी आउनुभन्दा अगाडि पनि वेद थियो। भागवतको प्रथम श्लोकले के भनेको छ भने जन्माद्यस्य यतन्वयादि तरतश्चार्थे सभिज्ञस्वराट तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरय। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरय। जुन परमात्माले ब्रह्माजीको हृदयमा वेद यानि कि ज्ञानलाई पठाउनु भयो भन्दाखेरि ब्रह्माजी आउनुभन्दा अगाडि पनि वेद आएको रहेछ। व्यासजी महाराज त द्वापरमा मात्रै आउनु भएको। भन्नुको तात्पर्य यो वेद कहाँबाट आयो? प्रणव ब्रह्मबाट आयो, नारायणमा आयो, शेष नारायणमा आयो, त्यस पछाडि त्रिदेवमा आयो। ब्रह्माजीको चार मुखबाट ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदको गायन हुन्छ र त्यही भगवान विष्णु अवतार धारण गर्नुभयो वेद व्यासको रूपमा र उहाँले वेदलाई के गर्नुभयो? वर्गीकरण गर्नुभयो है, रचना गर्नुभएको होइन, वर्गीकरण गर्नुभयो। एउटै वेद थियो जसलाई हामी श्रुति भन्ने गर्दछौँ, सुन्ने र सुनाउने परम्परामा आधारित थियो। तब चार वेदको रचना भइसके पछाडि उहाँले एउटा अर्को ग्रन्थको रचना गर्नुभयो, महाभारत ग्रन्थ। किन भन्दाखेरि वेदलाई सबैले पढ्न पाउने विधान छैन। वेद पढ्नको लागि के गर्नुपर्छ? व्रतबन्ध गर्नुपर्छ, यज्ञोपवीत हुनुपर्छ। त कतिपयले त व्रतबन्धै गर्न हुँदैन। हाम्रा आमा दिदी बहिनीहरूले त कहिले व्रतबन्ध गर्नुहुन्न। त्यसो भने जनै नलगाइकन वेद पढ्न पाइँदैन भनेपछि वेद पढ्ने अधिकार नपाएर किन यस्तो खालको विभेद गरियो भन्ने प्रश्न आउन सक्छ। अब म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, वेद चाहियो कि वेदको ज्ञान चाहियो? वेदको ज्ञान चाहियो कि चाहिएन? हो, ज्ञान चाहियो भने वेदै पढ्नुपर्छ भन्ने छैन। त यो कुरालाई ध्यानमा राखेर वेदको ज्ञानको चिन्तन होस् भनेर महाभारत सहित 18 पुराणको रचना व्यासजी महाराजले गर्नुभयो। प्राणदर्शन दर्शकजी, त महाभारत ग्रन्थको रचना गर्नु पूर्व व्यासजी महाराजले भन्नुभयो गणेशजीलाई कि म एउटा काव्यको रचना गर्न चाहन्छु, तपाईले लेखिदिनु पर्छ, किनकि तपाईँको लेखन कुशल छ भन्दा गणेशजी महाराजले भन्नुभयो, भगवानले भन्नुभयो, म लेख्न त लेख्छु तर एउटा कन्डिसन शर्तमा मात्रै लेख्छु। के शर्त छ? मैले लेखे पछाडि मेरो कलम बन्द हुनु हुँदैन। अनि व्यासजी महाराजले पनि भन्नुभयो, ठिक छ, तपाईँको कलम बन्द हुने छैन, तर नबुझी लेख्न पाइने छैन, बुझेर मात्रै लेख्नु पर्नेछ भन्नुभयो। र व्यासजी महाराजले भन्दै जानुभयो, गणेशजीले लेख्दै लेख्दै जानुभयो। कति भन्नुभयो भन्दाखेरि 1 लाख मन्त्र भन्नुभएछ। सबैभन्दा ठुलो ग्रन्थ हो र 18 पर्वहरू त्यसमा रहेका छन्। यो महाभारतको कुरा म पछि प्रसंगमा फेरि गर्नेछु। अहिले मैले केवल भूमिका र जानकारीको रूपमा मात्रै यसलाई भने। यो रचना गरिसक्दाखेरि पनि व्यासजी महाराजलाई सन्तुष्टि र तृप्ति मिल्न सकेन, किनभने आफूले गरेको कार्यमा तृप्ति र सन्तुष्टि मिल्न सकेन भने अरू कार्य गर्न मन लाग्दैन। त यस्तो तमाम ज्ञानहरू ल्याउँदाखेरि पनि तृप्ति नमिलेपछि उहाँले 17 पुराणको रचना गर्नुभयो। 17 पुराणको रचना गरिसक्दाखेरि पनि जुन एउटा तृप्ति, जुन एउटा आनन्द आउनु पर्ने हो, उहाँमा आएन र उहाँ चिन्ताग्रस्त भएर बसिरहनु भएको बखतमा नारदजी आउनुहुन्छ। नारदजीले भन्नुभयो कि व्यासजी महाराज, तपाईँ चिन्तित देखिनुहुन्छ, यसको कारण के हो? तपाईँ शरीर र मनले ठिक त हुनुहुन्छ? व्यासजी महाराजले भन्नुभयो, शरीरले त ठिकै छ, तर मनले कता कता बेचैन छ मलाई। प्रश्न पनि त्यस्तै छ, उत्तर पनि त्यस्तै छ। अब हाम्रो साधारण भाषाको प्रश्न कस्तो हुन्छ र उत्तर कस्तो हुन्छ त्यो पनि सुन्नुहोस्। हामी के भन्छौँ? के छ खबर, ठिकै छ? उत्तर दिनेले पनि ठिक छ, सन्चै छ, सक्यो सिलसिलै। ढाँट्न पनि कति ढाँटेको, सबैले ढाँट्ने एउटा प्रश्न के रहेछ भने के छ खबर भनेर सोद्धाखेरि ठिकै छ, आइया आइया ढाँट्दो अनि मात्रै भन्ने हो। ओछ्यानमा सुतिरहेको बिमारीले पनि के छ खबर भने ठिकै छ भन्न उसले छोड्दैन। तर भन्दै गर्नुहोस्, किनकि पोजिटिभ सोच्यो भने रिजल्ट पनि पोजिटिभ नै निक्लिन्छ। यहाँ के प्रश्न गर्नुभयो त भन्दाखेरि तपाईँ शरीर र मनले ठिक हुनुहुन्छ भनेर सोद्धाखेरि व्यासजी महाराजले भन्नुभयो, शरीरले त ठिकै छ, मनले अलिकति बेचैन छु। किन त्यस्तो? मैले यी तमाम ग्रन्थहरूको रचना गरेँ तर मलाई सन्तोष भएन। मैले जुन एउटा प्रयत्न र मेहनत गरेँ त्यसको फल खोइ त? मलाई त तृप्ति मिल्नु पर्थ्यो, मलाई कुनै कमीको महसुस हुनु हुँदैन थियो, त मलाई कमीको महसुस किन भयो? देवर्षि नारदजी हुनुहुन्छ, उहाँमा कुनै पनि ज्ञानको कमी छैन। उहाँलाई अध्यात्म विद्या विशारद भनिन्छ, कुनै पनि ज्ञानको उहाँलाई कमी छैन। त उहाँले पल्टाएर हेर्नुभयो, तमाम ग्रन्थहरूलाई हेरिसकिसकेपछि उहाँले भन्नुभयो, व्यासजी महाराज, तपाईँले ग्रन्थहरूको रचना त गर्नुभएछ, तर धेरै जस्तो ग्रन्थहरू कर्मकाण्ड प्राधान्य तपाईँले बनाउनु भएको छ। कर्मकाण्डले जीवलाई बन्धनमा बाँध्ने हो, परम गति र मोक्षपट्टि धकेल्दैन। तसर्थ तपाईँले यो कर्मकाण्ड भन्ने विषयबाट अलिकति माथि उठेर भगवत भक्ति रसले सम्पन्न ग्रन्थको रचना गर्नुपर्छ भनेर आदेश र उपदेश दिनुभयो। त के गरौँ त भन्दाखेरि परमात्माका दिव्य भक्तहरू जो सरोवरमा विचरण गर्ने पवित्र हंस जस्ता पवित्र आत्माहरू छन्, उहाँहरू यस्तो विषयमा रमण गर्न सक्नु हुँदैन भनेर भन्नुभएको छ। यो कुरा भागवतको प्रथम स्कन्धमा उल्लेख गरिएको छ। न यत वचश्चित्रपदम हरेर यशो। अब रसै रसले ओतप्रोत भएको, जताबाट चाट्दाखेरि पनि मिठो हुने मिश्रीको जस्तो मधुरतालाई प्राप्त गराउने दिव्य वाणी, दिव्य ग्रन्थको रचना गर्नुपर्दछ, जसमा श्रीकृष्ण कथाको रसलाई प्राप्त हुन सकोस्। बोलो श्री कृष्ण कन्हैयालालको। त यो श्री कृष्णजीको प्रेम रसले ओतप्रोत भएको ग्रन्थको तपाईँले रचना नगरेसम्म तपाईँलाई कहिल्यै पनि तृप्ति मिल्न सक्दैन भनेर स्वयं देवर्षि नारदजीले भन्नुभएको छ। त प्राणधार सुन्दर साथी, यिनै लीला पुरुषोत्तम श्री कृष्णजीको रसले ओतप्रोत भएको एउटा श्री कृष्णजीको भजनको प्रस्तुतिलाई हामी श्रवण गर्नेछौँ। फेरि अन्य प्रसङ्गलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, मिठो सुनौ एउटा।
कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिल चोरी गइहाल्यो दही चोरी खानेले। कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिल चोरी लैहाल्यो दही चोरी खानेले। सबैले मिठो मिठो ताली बजाउँदै, खोइ त ताली, उठेर नाच्दै है त ल। ए कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिल चोरी गइहाल्यो दही चोरी खानेले।
जय हो।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दही चोरी खाइहाल्यो मन चोरी लानेले। श्याम प्रभु खोइ भन्छन् आउने र जानेले, दिल चोरी गइहाल्यो दही चोरी खानेले। राधा कुण्ड कुण्ड गिरी गोवर्धन, राधा कुण्ड धमा कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिल चोरी गइहाल्यो दही चोरी खानेले। श्याम प्रभु खोइ भन्छन् आउने र जानेले, दिल चोरी लैहाल्यो दही चोरी खानेले। जानी जानी पाप गर्ने मानिसको बानी, जानी जानी पाप गर्ने मानिसको बानी, प्रभुजीको कानुनलाई ख्याल ख्याल ठानी, प्रभुजीको कानुनलाई ख्याल ख्याल ठानी। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी गइहाल्यो दही चोरी खा। सबैले ताली बजाउँदै कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिल चोरी गइहाल्यो दही चोरी खानेले। कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिल चोरी गइहाल्यो दही चोरी खानेले। श्याम प्रभु खोइ भन्छन् आउने र जानेले, दिल चोरी गइहाल्यो दही चोरी खानेले। हाय हाय दिल चोरी गइहाल्यो दही चोरी खानेले, दिल चोरी गइहाल्यो दही चोरी खानेले। बोलो कृष्ण कन्हैयालाल की।
अहमेव समेवाग्रे नान्यद्यच्छद सत्परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायं यथा भास यथा तमः। चतुश्लोकी भागवतको मैले दुईवटा श्लोक अहिले भर्खरै वाचन गरेँ। देवर्षि नारदजीले चारवटा श्लोक दिनुभयो व्यासजी महाराजलाई र भन्नुभयो, यसलाई बढाएर लैजानौ, विस्तार गरेर लैजानौ र रसै रसले ओतप्रोत भएको जसमा श्रीकृष्ण लीलाको विशेष वर्णन होस् त्यो ग्रन्थको रचना गर्नु भनेर जानुभयो। वास्तवमा यो चार श्लोक नै श्रीमद्भागवतको रचनाको एउटा बीज श्लोक बन्न गयो। चार श्लोकलाई बिस्तारै बढाउँदै जानुभयो व्यासजी महाराजले। 18,000 श्लोक बनाउनुभयो, जसमा 12 स्कन्धहरू भई 335 अध्यायहरू भई र त्यसलाई श्रीमद्भागवत ग्रन्थको नाम दियो। र यो ग्रन्थ रचना भइसकेपछि व्यासजी महाराजलाई सन्तुष्टि पनि भयो र परमात्माले कृपा गर्नु भएको अनुभूति पनि भयो।
वास्तवमा जसले थोरैलाई धेरै बनाउँछ नि, थोरैलाई धेरै बनाउने क्षमता र कुशलता जसमा छ ऊ धन्यवादको पात्र बन्छ, कृपाको पात्र बन्दछ। जस्तो श्रीमद् तारतम सागर ब्रह्मवाणीलाई हेर्ने हो भने पनि सुरुमा परमात्माले 16वटा अक्षर युक्त मन्त्र दिनुभएको छ। मन्त्र चिन्तामणि प्रोक्त स्वर्ण सारण महामनो भनिएको छ। त्यो मन्त्रमा 16वटा अक्षर छन्। हजुरहरूले निजनाम मन्त्र जाप गर्नुहुन्छ भने जहाँ पुग्दाखेरि 16 अक्षर हुन्छ त्यही हो सोह्राक्षरी मन्त्र भनेर, र त्यसलाई बीज मन्त्र भनिएको छ। त्यसैलाई एक चौपाई जब बनाउनु भयो सद्गुरु महाराजले, त्यसलाई मूल तारतम भनिएको छ। बीज तारतम, फेरि मूल तारतम, अनि एक चौपाईबाट अरू 5 चौपाई विस्तारित भएर 6 चौपाई भएको छ, त्यसलाई तारतम पनि भन्ने गरिन्छ। त्यही 6 चौपाईको आधारमा 112 चौपाई बनेको छ जो प्रकटवाणीमा राखिएको छ। श्रीमद् तारतम सागर ब्रह्मवाणीको प्रकाश हिन्दुस्तानी ग्रन्थको अन्तिम प्रकरणमा छ प्रकटवाणी, जसलाई तारतम भन्ने गरिन्छ। अनि त्यसको पनि सारको रूपमा अथवा विस्तारको रूपमा 18,798 चौपाई जो श्रीमद् तारतम सागर ब्रह्मवाणी छ त्यहाँ छ। र अनेक विध तारतम, अनेक प्रकारको तारतम भनेर आउँछ। जम्मा 5 प्रकारको तारतमको चर्चा गरिएको छ। यो भनेको थोरैलाई धेरै बनाइएको हो। मैले अघि पनि भने, जसले थोरैलाई धेरै बनाउँछ ऊ धन्यवादको पात्र बन्दछ अनि कृपाको पात्र पनि बन्दछ। एकजना व्यक्तिको 3 जना पत्नीहरू थिए है, उदाहरण पुरानो हो, अहिलेको होइन। अनि ती पत्नीहरूको चाहिँ बुद्धिको परीक्षा गर्न मन लागेछ। अनि उहाँले एउटा एक मुठी चना ल्याउनु भएछ पतिले, अनि दिँदै भन्नुभएछ, यो तिनटी यता आऊ त भन्नुभयो, तिनटी आए। अनि भन्नुभयो, म 5 वर्ष पछाडि यो चना माग्छु, यस्तै मलाई दिनुपर्छ है, बिग्रेको हुनु हुँदैन नि भन्नुभएछ। अब जेठी सिधा भइकन पनि एक किसिम लाटो पाराको बाठो भन्छ नि जेठी, उहाँले विचार गर्नुभएछ अब 5 वर्ष पछाडि यसलाई कसरी जतन गरेर राख्ने, किरामिरा लाग्ला, यसलाई त सुरक्षित राख्नुपर्छ भनेर एउटा प्लास्टिकको पोको बनाउनु भएछ। अनि फेरि विचार गर्नुहुन्छ, होइन होइन, यसलाई त छेड्न सक्छ किराहरूले, एउटाले मात्रै पोको पारेर त हुँदैन, अर्कोले पनि पार्नुपर्छ भन्दै प्लास्टिकमाथि प्लास्टिक गर्दै गर्दै यत्रो भकुन्डो जत्रो बनाउनु भयो। अनि बाहिर राखेर हुँदैन, भित्रै राख्नुपर्छ भनेर एउटा बाकस भित्र राखेर ठुलो तालचा लगाउनु भयो। 5 वर्षलाई ढोक्क। जेठीको बुद्धि। माइली आई, माइलीले सोचिन् अब यो 5 वर्ष पछाडिको कुरा, त्यति बेला न त पतिले बिर्सिसक्ने हुन् कि, यदि मागि नै हालेछन् भने पनि छिमेकमा गएर मागेर ल्याउला भनेर उनले छिमेकीलाई लगेर दिइन्। कान्छीले चाहिँ अर्को एउटा उपाय गरिछन् क्या। अनि 5 वर्ष बितेर गयो, जेठीलाई बोलाइयो, ल्याउ त त्यो मैले दिएको चना कहाँ छ हेरौँ। उनले भने पख्नुहोस् है एकछिन, म लिएर आइहाल्छु नि भनेर कुदेर गएर बाकस खोलेर हेरेको, प्लास्टिक खोल्दै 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 हेर्दाखेरि त भित्र त धुलो पिठो भइसकेको रहेछ, के को जस्ताको जस्तै हुनु, ल म त फेल भएछु भन्दै उनी आइन्। अब माइलीपट्टि आँखा हेर्नुभयो, माइली चाहिँ पक्दै गर्नुहोस् है म लिएर आइहाल्छु भनेर जानुभयो। छिमेकीकोमा जानुभएको, छिमेकी त ससुराली गएका रहेछन्, ताला लाएको रहेछ। उनले सोचिन् अब खाली हात गयो भने त पतिले गाली गर्न होला, बरु म घरै जान्न भनेर उता उतै भागेर माइततिर जानुभएछ। अब कान्छीको पालो आयो। कान्छीले चाहिँ भन्नुभएछ तपाईँलाई त्यो एक मुठी चना चाहिएको होइन त, ल हिँड्नुहोस् भनेर खेतमा लिएर जानुभएछ र त्यो खेतमा लटरम्म फलेको 2-3 मुरी फलेको चनालाई देखाउँदै भन्नुभएछ, तपाईँले दिनुभएको एक मुठी चनाको मैले यति धेरै उत्पादन गरेँ, अब तपाईँ जहाँबाट इच्छा हुन्छ त्यहीँबाट एक मुठी चना लिएर जान सक्नुहुन्छ, त्यो तपाईँकै हो। तब पति खुसी हुनुभयो र भन्नुभयो आखिर कान्छी भनेको कान्छी नै हो, नत्र भने यति दुईजना हुँदा हुँदै किन ल्याउनु पर्थ्यो, भनेर प्रशंसा गर्नुभयो, धन्यवाद पनि दिनुभयो। उहाँले के गर्नुभयो त? थोरैलाई धेरै पार्नुभयो। हो, जसले थोरैलाई धेरै पार्न सक्छ नि ऊ चाहिँ सफल हो। धेरैलाई थोरै पार्ने त उसलाई सफल भन्न कहाँ मिल्छ र? म एउटा फेसबुकमा अस्ति स्टोरी पढ्दै थिएँ, एकजनाले लेख्नु भएको कुरा मलाई गजबको लाग्यो कि मानिसहरूले मद्यपान गरेर बोतल खाली गरेको गरेछन् नि, बोतल खाली गर्नेहरूले चाहिँ घरबार सके, खाली बोतल बटुल्नेहरूले चाहिँ नयाँ घर बनाए अरे क्या। घरबार सकेन नि त। हो, त उनीहरू धन्यवादका विशेष पात्र हुन्। त व्यासजी महाराजले के गर्नुभयो? 4 श्लोकलाई बढाउँदै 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 ल्याउनुभयो, 18,000 श्लोक बनाउनु भयो, जसलाई परमहंस संहिता श्रीमद्भागवत भन्ने नाम दियो। त यो भागवत चाहिँ कस्तो ग्रन्थ अरे त भन्दा निगम कल्पतरोर गलितम फलम सुखमुखादमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकाः। वेद भनेको एउटा कल्पवृक्ष हो। कल्पवृक्ष भनेको त्यो वृक्षको तल बसे पछाडि जे सोच्यो त्यही मिल्छ। त कल्पवृक्ष कहाँ चाहिँ पाउँछ त? ल गइहालौँ न त। त्यसो भए के के माग्नुहुन्थ्यो हजुरहरू? लिस्ट बनाउनुहोस् त। एउटा वृक्ष तल बस्दाखेरि चाहिँ जे भन्यो त्यही पाइन्छ अरे। ल, सबैभन्दा पहिले के माग्नुहुन्थ्यो? मलाई एउटा राम्रो खाले ब्रान्डेड कार आओस् है। अब आफ्नो आफ्नो प्रकृतिको माग हुन्छ त्यसमा। हाम्रो दिदीबहिनीलाई एउटा आइफोन आइदियो हुन्थ्यो पहिलो, होइन? त्यसपछि के चाहियो? राम्रो खाले स्कुटी चाहियो, होइन त? गर गहना चाहियो। त आफ्नो आफ्नो हुन्छ नि त माग। कसैलाई कार चाहियो, कसैलाई घर चाहियो, कसैलाई कल्पवृक्ष भने पछाडि त्यसको फेदमा बसे पछाडि जे मागो त्यही मिल्छ। त्यसो भए कहाँ छ त त्यो कल्पवृक्ष? जाउँ न त, मिलेर खोजौँ। खोज्दा नपाइने के छ र है? तर त्यो कल्पवृक्ष धरतीमा छैन। कल्पवृक्ष खोज्नलाई कहाँ जानुपर्छ भने नि स्वर्गमा जानुपर्छ। स्वर्गमा नमरी जान पाइँदैन फेरि। कृष्ण कन्हैयालालको त एकजना स्वर्ग पुगेछन् अनि कल्पवृक्षको तल बसे। उनले सुनेका थिए कल्पवृक्षमा बसे पछाडि जे हुन्छ त्यही पाइन्छ भन्ने सुनेका थिए। एकदम गोडा दुख्यो, हिँड्दाखेरि थकाइ पनि लाग्यो, एउटा आरामदायी पलङ मिले हुन्थ्यो भनेर पलङ सोचेको थियो, पलङ फुत्तै आइहाल्यो। अब बस्न त पाइयो, पेट भोकै छ, खाना पाए हुन्थ्यो भनेको खाना भनेर चिताएको थियो, खाना पनि आइहाल्यो। अब एकछिन सुत्न पाए हुन्थ्यो भनेको निन्द्रा पनि आइहाल्यो। हामीलाई निन्द्रा आउँदैन नि, निन्द्रा नआएर खटपट्टिमा बित्छ। अनि कसै कसैले त दबाई खानुपर्छ, स्लिपिङ ट्याब्लेट। स्वर्गमा निन्द्रा आइहाल्यो, निन्द्राबाट उठे फ्रेस भए। अनि उनले सोचे, अरे यो वृक्षको तल म एक्लै छु, अघिदेखि बसिरहेको छु, कसैले आएर मलाई डन्डा लायो भने भन्ने सोच्नु भएको थियो, डन्डा लिएर आइहाले देवताहरू। त्यो के हो? कल्पवृक्ष हो कृष्ण कन्हैयालालको। त यो वेद चाहिँ कल्पवृक्ष भनेर भनिएको छ। जे खोज्यो त्यही भेटिन्छ अरे यो भित्र। यहाँ विज्ञान पनि छ, आयुर्वेद पनि छ, शस्त्र अस्त्र सबै चिजहरूको विद्या यहाँभित्र छ त्यो कल्पवृक्ष। अब त्यो वृक्ष भन्ने बित्तिकै फलको ज्यादा महत्व हुन्छ। वृक्षमा के हुन्छ भने जरा हुन्छ, हाँगा हुन्छ, पात हुन्छ, बोक्रा हुन्छ, सबै चिज हुन्छ नि। तर फलको चाहिँ विशेष महत्व हुने गर्दछ। त त्यो फल भनेको चाहिँ के हो त भन्दाखेरि भागवत हो भनेर भागवतको मंगलाचरणमा उल्लेख गरिएको छ। वेद रूपी कल्पवृक्षको फल हो भागवत। फलमा पनि पाकेको फल, फल मात्रै भेट्यो भनेर हुन्छ र? त्यो काँचो भयो भने न त्यसको स्वाद आउँछ, न त त्यसमा सुगन्ध आउँछ, न त्यो कोमल हुन्छ, खान योग्य हुँदैन। पाकेको पनि हुनु पर्यो, पाके पछाडि मात्रै त्यो मधुरतामा प्राप्त हुन्छ, सुगन्ध पनि आउँछ, कोमल पनि हुन्छ। जस्तै केराको उदाहरण दिउँ, केरा काँचै छ भने बोक्रा निकाल्न कठिन पर्छ, हातले निकाल्न सकिँदैन, चाकु चाहिन्छ सब्जी खानु पर्यो भने पनि। तर जब यो पाक्छ नि, पाकिसके पछाडि बोक्रा सर्लक्क निक्लिन्छ, मेहनतै गर्नु पर्दैन। पाक्नु र नपाक्नुमा त्यति फरक पर्छ। पाकेको फल हो अनि यसमा पनि चराले ठोकेको छ अरे। कुन चराले ठोकेको छ भने शुकदेव रूपी चराले ठोङ्नु भएको छ। यानि कि उहाँले प्रसारण गर्नुभयो यो भागवतलाई। अनि यसलाई चाहिँ कसले पान गर्ने त, कसले चाख्ने, कसले खाने त भन्दाखेरि दुई व्यक्तिहरूले यसलाई ग्रहण गर्न सक्छन्, एउटा रसिकले अनि अर्को भावुकले। पानीको महत्व कसलाई हुन्छ? जसलाई तिर्खा लागेको छ। भोकको महत्व कसलाई हुन्छ? जसलाई भोक लागेको छ अनि खानेकुराको महत्व उसले बुझ्छ। वास्तवमा रसिक र भावुकले यसलाई ग्रहण गर्छन् अरे। रसिक र भावुक छैन भने चाहिँ अनेक प्रकारका तर्क वितर्कहरू आउँछन्, त्यसलाई ग्रहण गर्ने भन्ने कुरा हुँदैन। जस्तो जसले तिर्खै लागेको छैन, पानी पियाउनु नै छैन, कसैले पानी लगेर दियो भने तातो हो कि चिसो हो प्रश्न आउँछ। तातो हो भन्दाखेरि मन तातो छ कि पुरै तातो छ? पुरै तातो छ। ग्यासमा तताएको हो कि दाउराको आगोमा? यो ग्यासैमा हो। अनि यो पानी चाहिँ फिल्टरको हो कि डाइरेक्ट धाराबाट आएको हो कि मिनरल हो? उसले पानी पिउनपट्टि जाँदैन क्या, उसले सवाल जवाफ गर्छ, किनकि उसलाई टाइम पास गर्नु छ नि त, तिर्खा लागेकै छैन। तब तिर्खा लागेको व्यक्ति जो छ नि, अनि पानी भेट्ने बित्तिकै घट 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 उसले पिदिन्छ। अनि चाहिँ सोध्छ, अरे पानी त पिएँ, तिम्रो नाम के हो, तिम्रो थर के हो? अब जब पानी नै पिसक्यो, नाम थर सोधेर पनि के फाइदा, धन्यवाद भनेर होइन्छ। किन भन्दाखेरि उसलाई साँच्चीकै तिर्खा लागेको छ नि त। त्यस कारणले गर्दाखेरि रसिक र भावुक आत्माले यसलाई ग्रहण गर्ने हो। मुहुरहो रसिका भुवि भावुका। त यसबाट के हुन्छ भन्दाखेरि श्रीकृष्णजीको निश्चल भक्ति प्राप्त हुन्छ। र श्रीकृष्णजीको निश्चल भक्ति प्राप्त भए पछाडि के हुन्छ भने जीवन परिवर्तन हुन्छ। बोलो कृष्ण कन्हैयालालको। त यसै सन्दर्भमा देवर्षि नारदजीले आफ्नो पूर्व कथा सुनाउनु भएको छ। आज म केही पौराणिक कथाहरूको माध्यम जोड्दैछु, किनभने श्रीकृष्ण भक्तिलाई तारतम वाणीले जो एउटा पुष्टि गरेको छ त्यसको हामी मधुर रसस्वादन गर्नु छ। त्यसको लागि त नारदजीले आफ्नो पूर्व कथा सुनाउनुहुन्छ। उहाँले भन्नुभयो, म चाहिँ एकजना दासीको पुत्र थिएँ, दासीको पुत्र थिएँ। मेरो पिताजी को हुनुहुन्छ मलाई थाहा थिएन, तर सानैदेखि मेरो बुद्धि के थियो भने निश्चल थियो। मेरो आमा साधु सन्तको सेवा गर्नुहुन्थ्यो। साधु सन्त गुरुजनहरू आएर जब प्रसाद ग्रहण गर्नुहुन्थ्यो, थालीमा केही जुठो अन्नहरू छोडिएको हुन्थ्यो, म त्यसलाई ग्रहण गर्ने गर्दथेँ। तब म शान्त बुद्धिको थिएँ, निश्चल मतिको थिएँ भनेर भन्नुहुन्छ। बालक भइकन पनि बालोचित चपलता उहाँमा थिएन, किनभने बालक भन्ने बित्तिकै एउटा चञ्चलता चपलता बालकको एउटा शोभा र गहना पनि हो। तर एकदम शान्त शरीरले बालक भए पनि स्वभावले चाहिँ परिपक्व हुनुहुन्थ्यो। र एक दिन चातुर्मास्य गर्न भनेर ब्राह्मण देवताहरू आउनुभयो। भनेको बर्खायामको समयमा 4 महिनाको जुन एउटा व्रत हुन्छ जसले चातुर्मास्य भनिन्छ, हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म यो 4 महिनाको समय जुन एउटा व्रत अनुष्ठान गरिन्छ त्यसलाई चातुर्मास्य भनिन्छ। त्यसलाई गर्नको लागि भनेर ब्राह्मण देवताहरू आउनुभयो र उहाँले चातुर्मास्य गर्दाखेरि चाहिँ दिव्य उपदेश नारदजीको लागि भनेर दिनुभयो। त्यसलाई नारदजीले ग्रहण गर्नुभयो। अनि जब चातुर्मास्य समाप्त भयो त उपदेश गरेर ती ब्राह्मण देवताहरू, ती वेद वेदान्तलाई जाने विद्वानहरू जानुभयो। तब नारदजीलाई बडा विरह आयो। अब भोलिदेखि यो ज्ञानको उपदेश कसले सुनाउने, कसको मुखारविन्दबाट यस्ता अमृत वाणीहरू हामीले आस्वादन गर्न पाउँछौ भन्ने कौतूहलता भावना आयो। समय बित्दै गयो। एक दिन उहाँको जीवनमा एउटा कृपा भयो। एकदा निर्गताम गेहा दुह्यन्तीम निशिगाम पथि सर्पोदशत्पदास्पृष्ट कृपणाम कालचोदितः। बोलो कृष्ण कन्हैयालालको। अलिक बिस्तारै भन्नुहोस् त, कृष्ण कन्हैयालालको। उहाँको जीवनमा एउटा कृपा भयो। के कृपा भएछ? नारदजी बालकै हुनुहुन्थ्यो, उहाँको आमा दासी हुनुहुन्थ्यो।
वा पिताजी पो आइपुग्नु भयो कि टुप्लुक्क। किनभने कृपा भनेको त त्यस्तोको रूपमा हामीले बुझेका छौँ नि त। या त के भयो होला, नारदजीलाई भगवानले दर्शन दिनुभयो होला, या त नारदजीले कुनै पारसमणि भेट्नु भयो होला। हामी कृपालाई त त्यसरी बुझेका छौँ नि त। तर यहाँ नारदजी भन्नुहुन्छ, मलाई परमात्माले ठुलो कृपा गर्नुभयो। मेरो आमा दासी हुनुहुन्थ्यो, एक दिन रातको समयमा गाई दुहुनको लागि भनेर जानुभएको थियो, एउटा सर्पले आएर डस्यो अनि आमाको मृत्यु भयो। त यसमा कृपा कसरी भयो? नारदजी भन्नुहुन्छ, बिचरा त्यो सर्पको पनि दोष थिएन, कालकै त्यस्तो प्रेरणा थियो होला। म मेरो आमाको सेवा शुश्रूषा गर्नुपर्ने हुन्थ्यो, बेलैमा त्यो जिम्मेदारीबाट मलाई परमात्माले मुक्त गरिदिनु भयो, त्यस कारणले ठुलो कृपा भयो।
फर्कनु छ हामीलाई आफ्नै घर, संसारमा जीवनको छैन भर। फर्कनु छ हामीलाई आफ्नै घर, संसारमा जीवनको छैन भर। असत्यलाई सत्य ठानी नहिँड हो, असत्यलाई सत्य ठानी नहिँड, माया मोह मा व्यर्थै डुलेर हो, माया मोहमा व्यर्थै डुलेर। के छ लानु कहाँ छ जानु, के छ लानु कहाँ छ जानु, बितौँ जीवन कृष्णलाई भजेर हो, बितौँ जीवन प्रभुलाई भजेर।
नारदजीले भन्नुभयो, त्यो सर्पको कुनै गल्ती छैन, कालले प्रेरणा गर्यो अनि सर्पले गएर डस्ने आफ्नो कर्तव्य पुरा गर्यो। हेर्नुहोस् त, महान व्यक्तिको महान विचार हुन्छ। हामी चाहिँ जीवनमा गुनासो गर्छौँ। जब हामी जीवनमा गुनासो गर्न छोड्छौँ नि, तब हामी सुखी हुन्छौँ। हामी के भन्छौँ, यस्तो गर्न मन लागेको त थियो, तर भजन कीर्तन गर्नु त हुने हो, तर सत्सङ्गमा बोलाएर सातै दिन जानुपर्ने त हो, तर कथा त राम्रै हो, तर सेवा पूजा त बिहान बेलुकै गर्नुपर्ने, तर राज्यको मन्दिर राख्नुपर्ने, तर तरले कुरालाई लान्छ पर। अनि हामी गुनासो गर्छौँ क्या। जब हाम्रो गुनासोको अन्त्य हुन्छ नि जीवनमा, तब जागनीको सुरुवात हुन्छ। त्यसैले गुनासो गर्ने भने के भन्ने? अल is well भन्ने। के भन्ने अरे? यतिको अंग्रेजी त बुझिन्छ हो। अल is well, जे छ ठिक छ। यति गरे पछाडि सबै समाधान भयो कि भएन? नत्र भने भारी हुन्छ, यो पनि छैन, त्यो पनि छैन, यता पनि भएन, यता पनि भएन, गर्नुपर्ने। त्यस्तो होइन। It's okay, all is well. गुनासो सक्यो नि, तब जागनीको सुरुवात भयो। नारदजीले भन्नुभयो, त्यो सर्पले गएर टोकिदिने कर्तव्य पुरा गर्यो उसले। प्रेरणा त कालको थियो, माताको उद्धार भयो। किनभने मैले माताजीको सेवा गर्नै परेन, त्यो समय मैले के गर्न पाएँ? भजन भक्ति गर्न पाएँ। यो प्रकारको भावना मनमा छ। अनि जब उहाँलाई विरक्त आयो नि, किनभने कर्तव्य पनि पुरा भयो, जिम्मेदारी पनि केही रहेन, अब म परमात्माको खोज गर्छु, भजन भक्ति गर्छु भनेर उत्तर दिशापट्टि प्रस्थान गर्नुहुन्छ। जाँदा जाँदै खोला नदी पहाड पार गरेर एउटा ठूलो वृक्षको फेदमा बस्नु भएको थियो। एकाएक उहाँको ध्यान परमात्मामा लाग्यो। अनायास आँखाबाट आँसु छछल्केर आयो र भगवानले एक झलक दर्शन दिनुभयो। नारदजीले सावचेत भएर अब म अझै प्रष्टसँग नजिकबाट मेरो भगवानको दर्शन गर्छु, परमात्माको दर्शन गर्छु भनेर चाहना राख्नु भएको थियो।
भगवान अन्तर्ध्यान हुनुभयो, भन्नुभयो कि नारदजी तिमी अहिले यसको योग्य बनेको छैनौ, तिम्रो आँखाले तिम्रो यो शरीर पात्रतायुक्त बन्न सकेको छैन, अब यो शरीरबाट तिमीले मलाई देख्न सक्दैनौ, त के गर्ने त भन्दाखेरि तिमी भजन कीर्तन स्मरण मेरो गरिराख। जब यो एउटा कालको समाप्त हुनेछ, प्रलयबाट नयाँ सृष्टि बन्नेछ, त्यति बेला तिमी मेरो पार्षद भएर आउनेछौ र यो पूर्व स्मृति बनिरहनेछ भनेर भगवानले भन्नुभएको थियो। नभन्दै जब नयाँ सृष्टि ब्रह्माजीबाट भयो, ब्रह्माजी भगवानको पार्षद अति प्रिय सेवकको रूपमा आउनु भएर उहाँले हातमा एउटा वीणा पाउनु भएर त्यो वीणाको माध्यमबाट, गायनको माध्यमबाट उहाँले परमात्माको सदा कीर्तन गरिरहनुहुन्छ। कसले? नारदजीले। र उहाँ के भन्नुहुन्छ भने वीणाको माध्यमबाट जब म तान छेडेर परमात्मालाई पुकार गर्छु नि, त्यति बेला परमात्मा अविलम्ब आउनुहुन्छ, जस्तो कसैले बोलाएर निमन्त्रणा गरेको होस्। किनभने कसैले बोलाएको छैन अनि जानु पर्यो भने मनमा कता कता नरमाइलो लाग्छ नि, बोलाएको छैन गयो भने केही भन्ने हो कि। जब निम्तो पाइन्छ नि तब हिँड्दाखेरि छुट्टै खालको फुर्ती निक्लिन्छ। किन? बोलाएको छ, कसैले किन आएछन्, यो चाहिँ के हो भनेर कार्ड देखाउन पाइन्छ नि। हो, यो परमात्मालाई भजन कीर्तन जब हामी गर्छौँ नि सङ्गीतको माध्यमबाट, हेर्नु सङ्गीतको कति महत्व छ। सङ्गीतको माध्यमबाट जब परमात्माको हामी भजन कीर्तन गर्छौँ नि, बोलाएकै हो कि भन्ने भावले परमात्मा अविलम्ब आएर हृदयमा विराजमान हुनुहुन्छ। प्रकायतः स्ववीर्याणि तीर्थपाद प्रिय श्रवाः आहुत इव मे शीघ्रं दर्शनम याति चेतसी। त यो नारदजीले आफ्नो एउटा प्रसंगलाई पुरा गर्नुभयो यो भागवतको प्रथम स्कन्धको बीचमा। र कृष्ण लीलाको विशेष वर्णन भनेको भागवतमा छ र यो भागवतका शुभारम्भका स्कन्धहरूमा महाभारतको प्रसंगलाई राख्नु भएको छ। किनभने श्रीकृष्णजीको लीला चरित्र त्यही भित्रबाट भेटिने भएकोले गर्दाखेरि नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिलाई सूतजी महाराजले त्यो महाभारतको अन्तिम प्रसंगलाई जोडेर ती तमाम प्रसंगहरूको साथमा हामी श्रीकृष्ण भक्तिको महिमामाथि प्रकाश पार्दै पार्दै हामी श्रीमद् तारतम सागर ब्रह्मवाणीको रसपान गर्दै गर्दै जानेछौँ। तर आज होइन, भोलि कृष्ण कन्हैयालालको, सद्गुरु महाराजको, प्राणनाथ प्यारीको, आजको आनन्दको।